सिन्धुलीको मरिन गाउँपालिकाले विभिन्न कार्यक्रम गरेर आज 115औं अन्तर्राष्ट्रिय नारी दिवस मनाएको छ। गाउँपालिकाले र्याली, वक्तित्व कला प्रतियोगिता र महिला अटो चालकहरूलाई सम्मान गरेर दिवस मनाएको हो। गाउँपालिकाले दिवसको अवसरमा दुईजना महिला अटो चालकलाई सम्मान गरेको छ। अटो चालक सीता बराइली र लाली माया वाइवालाई नगद 4000 रुपैयाँ र प्रमाणपत्र दिएर गाउँपालिकाले सम्मान गरेको हो। सवारी साधन चलाएर साहसिक र आर्थिक रूपमा आफै आत्मनिर्भर हुने काम गरेकाले काममा थप हौसला बढाउन महिला अटो चालकहरूलाई सम्मान गरिएको गाउँपालिकाले जनाएको छ। दिवसकै अवसरमा गाउँपालिकाले आयोजना गरेको महिला नेतृत्व विकास र सशक्तिकरणको लागि स्थानीय सरकारको भूमिका विषयक वक्तित्व कला प्रतियोगितामा देउराली माविका छात्रा मंगली माया घलान प्रथम हुनुभएको छ। प्लान इन्टरनेसनल ह्यान्ड्स नेपाल सिन्धुलीको सहयोगमा मरिन गाउँपालिकाले आयोजना गरेको प्रतियोगितामा प्रथम हुनुभएको घलानले नगद 5000 सहित प्रमाणपत्र र पुरस्कार जित्नु भएको छ। मावि कपिलाकोटका छात्रा पूर्णिमा धामी द्वितीय भई नगद 4000 सहित प्रमाणपत्र पुरस्कार पाउँदा मावि कार्तिकेयका छात्रा निर्मला सिजालीले तृतीय भई नगद 3000 सहित प्रमाणपत्र पुरस्कार जित्नु भएको छ। मावि ठुलीदमारका छात्रा सजिना भल्ले सान्त्वना हुँदै नगद 2000 सहित प्रमाणपत्र र पुरस्कार प्राप्त गर्नुभएको मरिन गाउँपालिकाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख मीना कुमारी गिरीले जानकारी दिनुभएको छ। वक्तित्व कला प्रतियोगितामा गाउँपालिकाभित्रका 9वटा मावि तहका विद्यालयका विद्यार्थीहरूले प्रतिस्पर्धा गरेका थिए। महिला अटो चालक र विजयी विद्यार्थीहरूलाई पुरस्कार वितरण गर्दै मरिन गाउँपालिकाका अध्यक्ष विमर्श मोक्तान प्रख्यातले महिलाहरूलाई स्वरोजगार बनाउन गार्मेन्ट उद्योग सञ्चालन गरिएको बताउनुभयो। उहाँले सो गार्मेन्ट उद्योगमा महिलाहरूले पालिकाभित्रको सरकारी कर्मचारीको पोसाक, विद्यालयको पोसाक लगायत अन्य पोसाकहरू तयार गर्ने बताउनुभयो।
अहिले गार्मेन्ट उद्योग चाहिँ जसरी हामीले 5 नम्बर वडामा चलायौँ, सायद उहाँले भनिराख्नु भएको छ अब हामी अगाडि बढ्यौँ, अब हामी सबै स्कुलको ड्रेस सिलाउँछौँ, सबै स्कुलको चाहिँ ट्राउजर सिलाउँछौँ, होइन, ज्याकेट सिलाउँछौँ, झोला सिलाउँछौँ, सबै स्कुलका चाहिँ सिलाइ कटाइका कामहरू हाम्रो गार्मेन्टमा दिनु पर्यो। हामीले बिगार्यौँ भने त्यसको जिम्मा हामी लिन्छौँ, तर अब चाहिँ हामीले बनाएको राम्रो बनाएको कुरा चाहिँ स्कुलले पनि लानु पर्यो, स्थानीय सरकारले पनि काम गरिदिनु पर्यो भनेर उहाँले भनिराख्नु भएको छ। भनेपछि एकपछि अर्को महिलालाई हामी पहिला बनाउनेतिर गइराखेको छ।
मरिन गाउँपालिका उपाध्यक्ष विमला माझीले उत्पीडन, श्रम शोषणमा परेका महिलाहरूको हक अधिकार सुनिश्चित गराउन सबैले पहल गर्नुपर्ने बताउनुभयो।
श्रमिक महिलाहरूले सधैँभरि महिलाहरूले काम गर्ने, तर श्रमिक महिलाहरूले कुनै बेला पनि समय पाउनु हुँदैन थियो। त्यस कारणले गर्दाखेरि त्यहाँको श्रमिक महिलाहरूले चाहिँ आन्दोलन गर्नुभयो। त्यहाँको श्रमिक महिलाहरूले हक अधिकार चाहिन्छ, हामीलाई पनि के अरे अरू सम्मान पुरुष सरहको चाहिँ अधिकार चाहिन्छ, त्यो खालको व्यवस्थापन हुनुपर्छ भनेर आन्दोलन गरेको कारणले जुन दिन आन्दोलन भयो त्यही दिनलाई नै चाहिँ आज चाहिँ महिला दिवस, नारी दिवसको रूपमा चाहिँ हामीले मनाउँदै आएका छौँ।
सबै महिला तथा बालबालिकाको लागि अधिकार, समानता र सशक्तिकरण भन्ने मूल नाराको साथ आयोजित कार्यक्रममा 1 नम्बर वडा अध्यक्ष हिराबहादुर गुरुमाछान, 2 नम्बर वडा अध्यक्ष कमल बहादुर आलेमगर, 3 नम्बर वडा अध्यक्ष जितबहादुर श्रेष्ठ, 4 नम्बर वडा अध्यक्ष जितबहादुर कालतान, 5 नम्बर वडा अध्यक्ष दीपक माझी, 7 नम्बर वडा अध्यक्ष चन्द्रबहादुर थिङ, कार्यपालिका सदस्यहरू, वडा सदस्यहरू लगायत महिला दिदीबहिनीहरूको उपस्थिति रहेको थियो।